भ्रष्टाचार नियन्त्रण ठुलो कुरा होइन, 5 दिनमा गर्न सकिन्छ, 5 दिनमा गरिदिन्छु, गफै त हो सम्धी भन्छन् क्या त्यो 5 दिनमा गर्छु भन्नुभयो। अहिले 5 महिना होला
र नेपाली जनताले उहाँहरूले चलाएको सरकार पनि देख्दैछन्, अब 21 गतेसम्म होला देख्दैछन् के भइरहेछ भन्ने कुरामा।
देख्दैछ। अनि एउटा कुरा, संवैधानिक परिषदमा मानवाधिकार आयोगको प्रमुख पनि हुँदैन, अख्तियारको प्रमुख पनि हुँदैन।
ल
संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, विपक्षी दलको नेता हुन्छ, राष्ट्रिय सभाको के अरे प्रतिनिधि, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ र प्रतिनिधि सभाको उपसभामुख हुन्छ।
विपक्षी दल उपसभा
यति मान्छे हुने हो। त्यसो भएर यी सबै मान्छेहरू हुँदैनन्। सबैले भन्ने कसलाई हो भन्दाखेरि अख्तियार भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। उसलाई चाहिँ छानबिन गर भनेर अधिकार कानुनले संविधानले दिएको हुन्छ। मैले अधिकार दिने होइन, संविधानले दिएको हुन्छ। मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्छ, प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण सोधिदिन्छ। विभिन्न सानातिना कुराहरू छन्। हामीले यदि प्रेस जगतलाई अलिकति रोक्न खोज्यौँ भने सूचना आयोग अगाडि आइपुग्छ प्रश्न सोध्न, किन रोक्यौ भनेर। यस्ता कानुनले सबैलाई आफ्ना आफ्ना ठाउँमा राखेका हुन्छ। प्रधानमन्त्री कार्यकारी प्रमुख हो, तर जे मन लाग्यो त्यही गर्न पाउँदैन, गर्न दिनु पनि हुँदैन प्रधानमन्त्रीलाई, किन स्वेच्छाचारी हुन्छ
म अब रञ्जित यतापट्टि आएँ।
उहाँ आउँदाखेरि सुरक्षा बन्दोबस्ती सहित गाउँ गाउँ एकदमै कहीँ कतै अवस्था हेर्ने गरी आउन नसकेर होला कि क्या हो।
छोटोमा
आज पनि सार्वजनिक स्थलमा बसेर बोल्दैछु, गाउँ गाउँका सरकारी विद्यालयको अवस्था के छ, उहाँले जे सुधार भयो भन्नुभयो। हिजो मैले पढ्दाको विद्यालय र आज गाउँमा गएर सरकारी विद्यालय हजुरहरूले हेर्नु भने हालत के छ तपाईँहरूले जवाफ दिने कुरा हो कि यति बेहाल छ। आज बाख्रा चर्ने ठाउँ जस्तो भएछ। पूर्व प्रधानमन्त्री हजुरले गएर हेर्नु भएको थिएन, तपाईँहरूले सबैले घेर्छन्, त्यहाँ थाली पाउनुहुन्न। अर्को कुरा
छोटोमा है,
स्वास्थ्यमा यहाँ बिमा लागू भएको छ, अहिले घट्दा घट्दै 25,000मा आएको छ, 25,000 रुपियाँ पाइन्छ। त्यो पनि धेरै अस्पतालहरू चाहिँ अब अस्पतालै बन्द गरेर जानुपर्ने हो कि त्यो पैसा पाउन नसकेर बिमाको पैसा भन्ने अवस्था छ। धेरै साथीहरू त्यो अस्पताल धाउँदा धाउँदै मर्नु परेको अवस्था छ। पूर्व प्रधानमन्त्रीज्यू गएर एकचोटि मसँग एकचोटि हिँड्नु, तपाईँहरू म हिँड्दा कसैले केही गर्दैन, म यथार्थ कुरा बताउने मान्छे हो।
मैले तपाईँलाई यहीँ रोकेँ। रञ्जित छोटोमा है त, उहाँ टाइम दिनुहोस्।
कुरा हो। तर विकास भएकै छैन भन्नु भएन। यता अर्को साथीले भन्नुभयो